नमस्कार, हजुरहरूलाई मङ्सिर 20 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। बीपी राजमार्ग पुनर्निर्माणको अध्ययन अझै सकिएन, बजेट अनिश्चित। काठमाडौँलाई पूर्वसँग जोड्ने बीपी राजमार्ग बाढीले क्षति पुर्याएको 60 दिन बितिसक्दा पनि सरकारले अझै पुनर्निर्माणका विकल्पहरूबारे प्राविधिक अध्ययन सम्पन्न गर्न सकेको छैन। गत असोज दोस्रो साताको अविरल वर्षा र त्यसपछिको बाढी पहिरोले सबैभन्दा बढी क्षति पुगेको बीपी राजमार्ग पुनर्निर्माणबारे सरकारले बल्ल अध्ययन गर्न थालेको छ। सडक विभागले प्राविधिक टोली फिल्ड खटाएर अध्ययन गरिरहेको विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिए। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठ पनि चीन भ्रमणमा। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ बुधबार चीन भ्रमणमा गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल चीन भ्रमणमा रहेको बेला श्रेष्ठ पनि चीन गएका हुन्। सघाइमा हुने दक्षिण एसिया सम्बन्धी एक कार्यक्रममा सहभागी हुन उनी चीन गएको निजी सचिवालयले जनाएको छ। चितवनमा सहकारी पीडितको प्रदर्शन। चितवनको सहारा बहुउद्देश्यीय सहकारी संस्थाका बचतकर्ता पीडितले प्रदर्शन गरिरहेका छन्। सहकारी ठगीको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग जिल्ला प्रहरी कार्यालय चितवनमा बयान भइरहेको बेला पीडितले प्रदर्शन गरेका हुन्। पीडितहरूले सहकारीमा बचत गरेको रकम फिर्ता गर्नका लागि पहल गरिदिन सरकारसँग माग गरेका छन्। वैद नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीको महाधिवेशन विद्रोहको कार्यदिशा पारित गर्ने तयारी। मोहन वैदले नेतृत्व गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको राष्ट्रिय महाधिवेशनले विद्रोहको कार्यदिशा लिने करिब निश्चित भएको छ। एक सातादेखि काठमाडौँको किर्तिपुरमा जारी महाधिवेशनमा वैदले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्दै समूह नेताहरूले जनवादी क्रान्तिका कार्यभार पूरा गर्न विद्रोहको नीति लिनुपर्ने मत राखेका छन्। शिक्षा ऐन छिट्टै आउँछ, कांग्रेस सभापति देउवा। सत्तारूढ कांग्रेस सभापति शेरबहादुर देउवाले शिक्षा ऐन छिट्टै आउने बताएका छन्। जति सक्दो छिटो ऐन पारित गराउन सरकारलाई आग्रह गर्ने र त्यसका लागि कांग्रेसले सहजीकरण गर्ने प्रतिबद्धता पनि उनले जनाए। बुधबार कांग्रेस शिक्षा विभागले केन्द्रीय कार्यालय सानेपामा गरेको शिक्षा नीति बहस कार्यक्रममा उनले मुलुकका लागि संघीय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षा सम्बन्धी छुट्टा छुट्टै ऐनको आवश्यकता रहेको औल्याएका छन्। वर्षामा आधारित कृषि प्रणालीमा परनिर्भरता बढ्दै गएको निष्कर्ष। जलवायु परिवर्तनको असरले नेपालमा वर्षामान आधारित कृषि प्रणालीमा परनिर्भरता बढ्दै गएको एक अध्ययनले देखाएको छ। त्रिभुवन विश्वविद्यालयको भूगोल केन्द्रीय विभागले तयार गरेको नेपालमा जलवायु परिवर्तनले कृषिमा पारेको प्रभाव, अनुकूलका लागि चुनौती र उपायहरू तथा नीतिगत सवाल विषयक अनुसन्धानले उक्त निष्कर्ष निकालेको हो। मुलुकमा फेरि नयाँ क्रान्ति आवश्यक, दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक नयाँ क्रान्ति आवश्यक भएको बताएका छन्। गणतन्त्र सेनानी कोषले आयोजना गरेको गणतन्त्र सेनानी सम्मान 2081लाई सम्बोधन गर्दै बुधबार उनले यस्तो धारणा राखेका हुन्। जनयुद्धको उत्कर्षमा पार्टीले गरेको विश्लेषण सुनाउँदै अध्यक्ष दाहालले भने, उति बेला हामीले भनेका थियौं अब देश गणतन्त्रमा त जान्छ जान्छ, तर यसलाई प्रतिक्रियावादीहरूले आफूहरूले चाहे जस्तो बनाउन खोज्नेछन्, हामीले चाहे जस्तो बनाउन खोज्नेछौँ। त्यो बेला फेरि जनताको गणतन्त्रका लागि अर्को सङ्घर्ष आवश्यक पर्न सक्छ भनेका थियो। त्यो बिन्दु अब नजिक आएको छ। बीआरआई सहकार्य फ्रेमवर्कमा समेटिए 10 परियोजना। नेपाल र चीनबीच बुधबार बेजिङमा हस्ताक्षर भएको बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेको 10 परियोजना परेका छन्। बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले चिनिया पक्षलाई सडक पूर्वाधार, सहरी विकास र उद्योग व्यापारसँग सम्बन्धित एक दर्जन परियोजना प्रस्ताव गरेकोमा 10 परियोजना फ्रेमवर्क सहमति हुँदा परेको हो। नेपालले प्रस्ताव गरेको काठमाडौँ हेटौडा पोर्टवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति भन्ने सहमतिको सूचीमा अटाएनन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा योग्य व्यक्ति छनौट गर्न माग।
मानव अधिकार कर्मीहरूले संक्रमणकालीन न्यायसँग सरोकार राख्ने दुई आयोगमा प्रतिस्पर्धात्मक र गुणस्तरीय रूपमा नयाँ आयुक्तहरू छनौट गर्न माग गरेका छन्। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी छनौटलाई प्रतिस्पर्धी र गुणस्तरीय बन्न नदिने प्रयास भइरहेको भन्दै उनीहरूले खबरदारी गरेका हुन्। छनौट प्रक्रियामा हुने राजनैतिक हस्तक्षेपले संक्रमणकालीन न्यायलाई धरोपमार पार्ने र शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न कठिन हुने भन्दै उनीहरूले सरोकारवालाहरूलाई सजग र सचेत हुन आग्रह गरेका छन्। शिक्षक दरबन्दी पुनरावलोकन अध्ययन कार्यदल गठन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकको दरबन्दी पुनरावलोकन अध्ययन कार्यदल गठन गरेको छ। मन्त्रालयले पूर्व सचिव दिपेन्द्र विक्रम थापाको संयोजकत्वमा हालै कार्यदल गठन गरेको हो। उक्त कार्यदललाई 2 महिनाको समयावधि दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईका अनुसार कार्यदलले विद्यार्थी र शिक्षकको अनुपात कसरी मिलाउने भनेर अध्ययन गरेर सरकारलाई प्रतिवेदन बुझाउनेछ। त्यस आधारमा सरकारले आवश्यक कदम चाल्न चल्ने तयारी छ। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरिएको छ। बुधबार एक कार्यक्रम गरी राष्ट्र खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङको उपस्थितिमा ट्रफी सार्वजनिक गरिएको हो। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप यही मङ्सिर 23 गतेदेखि त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा सुरु हुँदैछ। उपनिर्वाचनको नतिजा निराशजनक छैन, तर समीक्षा गर्छौं, पोखरेल। सत्तारूढ दल नेकपाका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तह उपनिर्वाचन परिणामको समीक्षा गर्ने बताएका छन्। उपनिर्वाचनको समग्र प्रतिवेदन आएपछि पार्टीका तर्फबाट आएको कमी कमजोरीबारे समीक्षा गर्ने पोखरेलको भनाइ छ। न्युज एजेन्सी नेपालसँग बुधबार कुरा गर्दै उनले 2079 सालको निर्वाचनमा पराजित भएका केही ठाउँमा समेत एमाले विजय भएको उनको भनाइ छ। रवि लामिछाने र छविलाल जोशी विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारीको बचत अपचलनको विषयमा अनुसन्धान गर्न प्रहरीलाई बुधबार पर्सा जिल्ला अदालतले अनुमति दिएको पर्साका प्रहरी प्रमुख कुमुद ढुङ्गेलले जानकारी दिए। विदेशी लगानी बढाउन निरन्तर सुधार प्रतिबद्धता। सरकार र निजी क्षेत्रले नेपालमा चिनिया लगायत विदेशी लगानी आकर्षित गर्न निरन्तर सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण क्रममा नेपाल उद्योग वाणिज्य महासंघ, China Council for Promotion of International Trade र चीन स्थित नेपाली दूतावासले संयुक्त आयोजना गरेको नेपाल चीन बिजनेस समिटमा नीतिगत र व्यवहारगत सुधार गर्ने प्रतिबद्धता जनाउँदै लगानी विस्तार र व्यापार सहजीकरणका लागि आग्रह गरिएको हो। दक्षिण कोरियाली राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश। दक्षिण कोरियाली सांसदहरूले राष्ट्रपति युन सुक येओल विरुद्ध महाभियोगको प्रक्रिया अघि बढाएका छन्। राष्ट्रपति युनले पुरै देश र विश्वलाई चकित पार्ने गरी मंगलबार राति मार्शल कानून लागू गरेका थिए, तर त्यसको केही घण्टामा नै उनले मार्शल कानून फिर्ता गर्न बाध्य भएका थिए। राष्ट्रपतिको घोषणाको 2 घण्टा पनि नबित्दै दक्षिण कोरियाली सांसदहरू राष्ट्रिय सभामा प्रवेश गरे र उनको निर्णय रोक्न मतदान गरेका थिए।